नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। 9 महिनाभित्र भैरहवा विमानस्थल सञ्चालनमा आउने पर्यटन मन्त्रीको दावी, पर्यटन विकासमा महत्वपूर्ण योगदान पुग्ने विश्वास। राजधानीमा अधिकांश क्लिनिकहरु मापदण्ड विपरीत सञ्चालनमा, नेपाल प्रहरीमा काम गरेका वरिष्ठ डाक्टर समेत संलग्न। नवलपरासीमा उखुमिल संचालकले किसानलाई तोकिए भन्दा कम दरमा भुक्तानी दिन थाले, 12.5 करोड रुपैयाँ ठगी गरेको किसानहरूको आरोप। बैंकहरुले गत आर्थिक वर्षको वित्तीय विवरण प्रकाशित गर्ने क्रम बढ्यो। माथिल्लो तामाकोशीको आयोजना प्रभावितका लागि शेयर बिक्री सुरु। र बुधबार शेयर बजारमा नेप्से परिसुचक सामान्य अंकले बढ्यो। परिसुचक बढे पनि कारोबार रकम भने न्यून। हामी निरन्तर बिजनेस न्यूजमा छौं। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अबको 9 महिनाभित्र भैरहवा विमानस्थल सञ्चालनमा आउने बताउनु भएको छ। उहाँले भैरहवा विमानस्थल सञ्चालनमा आएपछि नेपालको पर्यटन विकासमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। फोटो जर्नलिस्ट क्लबको आइएमई नेपाल फोटो कन्टेस्ट 2075 को उद्घाटन गर्दै मन्त्री अधिकारीले नेपालमा पहिलाको भन्दा अहिले पर्यटन क्षेत्र निकै सुधार भएको र पर्यटन व्यवसाय पनि फस्टाउँदै गएको जिकिर गर्नुभयो। पर्यटन क्षेत्र नेपालको विकासको मेरुदण्ड भएकोले यसको विकासमा सबै पक्ष लाग्नुपर्ने उहाँको भनाइ थियो।
9 महिनाभित्र नै हामी भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारीका साथ काम गरेका छौँ। म आउँदा 23% चाहिँ प्रगति थियो, आज करिब 60% प्रगति पुगेको छ। छोटो समयमा हामी त्यो टार्गेटका साथ काम गरिरहेका छौँ। जब त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ त्यसपछि परिस्थिति नै, तस्बिर नै बदलिन्छ।
मन्त्री अधिकारीले photo journalist club visit Nepal 2020 को महत्वपूर्ण पार्टनर भएको पनि बताउनु भएको छ। उहाँले फोटो र पर्यटन बीचको सम्बन्ध अनुकरणीय चर्चा गर्दै भिजिट नेपाल 2020लाई सफल पार्न सबै पक्षलाई सहयोग गर्न आग्रह पनि गर्नुभएको छ। नेपाल आर्ट ग्यालरीमा नेपाल फोटो कन्टेस्टमा छनौट भएका 160वटा फोटो प्रदर्शनीमा राखिएको छ। यस वर्षको सर्वोत्कृष्ट फोटोको उपाधि नरेन्द्र श्रेष्ठले जित्नु भएको छ। काठमाडौँमा सञ्चालित अधिकांश स्वास्थ्य क्लिनिकहरु मापदण्ड विपरीत सञ्चालन हुँदै आएको बारम्बार पुष्टि हुँदै गर्दा अर्को सनसनीपूर्ण खुलासा भएको छ। काठमाडौँको सामाखुसीमा नेपाल प्रहरीमा लामो समय काम गरेका वरिष्ठ चिकित्सकहरूद्वारा नै बिना दर्ता 10 वर्षदेखि क्लिनिक सञ्चालन हुँदै आएको छ। एक रिपोर्ट।
2073 सालमा तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्लिनिकहरू दर्ता गरेर मात्र सञ्चालन गर्न निर्देशन दिएका थिए। तर अहिलेसम्म पनि स्वास्थ्य क्लिनिकहरू अवैधानिक ढंगले सञ्चालनमा ल्याउने प्रक्रिया अन्त्य नभएको यसैले पनि पुष्टि गरेको छ। काठमाडौँको मुटु सामाखुसी स्थित परिवार स्वास्थ्य सेवा क्लिनिक 10 वर्षदेखि मापदण्ड विपरीत सञ्चालनमा आएको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा उक्त क्लिनिक नै दर्ता नभइकन सञ्चालनमा रहेको पाइएको हो। नेपाल प्रहरीबाट सेवानिवृत्त भएका SSP doctor Dhanbahadur Rana Magar, doctor Prakash Sapkota, Gopal Shrestha लगायतले उक्त क्लिनिक सञ्चालन गरिरहेका छन्। उनीहरूले 10 वर्षदेखि क्लिनिक दर्ता नै नगरिकन सञ्चालन गरिरहेका छन्। अवैधानिक रूपले सञ्चालन गरिरहेको भेटिएपछि अनुगमन टोलीले बुधबार क्लिनिकमा सिलबन्दी गरेको छ। तर क्लिनिक सञ्चालक डाक्टर धनबहादुर राणा मगरले भने सरकारलाई स्वास्थ्य सेवा शुल्क तिरेर सञ्चालन गरिरहेको र अहिलेसम्मको तिर्नुपर्ने सबै कर तिरेको भन्दै पन्छिन खोजेका छन्।
यो मेरो गल्ती हो, तर मैले प्रक्रियामा त दिइसकेको छु वकिललाई र जिम्मेवार भएर नै तपाईँ हेर्न सक्नुहुन्छ मेरो ट्याक्सेसन यो साउन हो, यो नयाँ आर्थिक वर्षको पहिलो महिनाको आज 16 गते असार मसान्तसम्मको ट्याक्सेसन क्लियर छ र अडिट क्लियर छ। भनेपछि हामी जिम्मेवार भएरै काम गरिरहेका छौँ। अब यो सायद वकिललाई म आज फेरि उहाँलाई ताकेता गर्छु, यो कामहरू छिटै फच्चे हुनेछ भन्ने आशा गर्दछु।
अनुगमनमा खटिएको विभागको टोलीले आफूहरूले जतिसुकै अनुगमन गरे पनि बजारबाट अनियमितता हट्न नसकेको स्वीकारेका छन्।
अनुगमन निरन्तर भइरहेको छ, केही घटी बढी मात्रामा भएको हो र अहिले हाम्रो नयाँ अफिस पनि सर्ने र मर्ज भए पछाडि कर्मचारीको व्यवस्थापन, कार्यालय अफिसको व्यवस्थापनले गर्दाखेरि केही समय रोकिएको, अलिकति ढिलो भएको, अलिक कम भएको हो। हामी अनुगमन निरन्तर गरिरहेका छौँ।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा वरिष्ठ डाक्टरहरूले नै अवैधानिक ढंगले क्लिनिक सञ्चालनमा ल्याउँदा उपभोक्ताहरूले कस्तो स्वास्थ्य सेवा पाउलान्?
यो विचारणीय पक्ष बनेको छ। यसरी खुल्लम खुल्ला ठगी भइरहेको पाउँदा समेत नियमनकारी निकाय र अनुगमन गर्ने निकायले अनुगमनको नाममा झारा टारेको उपभोक्ता अधिकार कर्मीहरूको गुनासो छ।
नवीकरण नभएका गैर कानुनी स्वास्थ्य संस्थाहरूबाट सेवा प्रवाह भइरहेको अवस्था छ। यसबाट प्रमाणित हुन्छ कि नेपाली उपभोक्ताहरू स्वास्थ्य क्षेत्रमा ठगिएको अवस्था छ। किन भन्नु होला भने जहाँ वैधानिक रूपमा दर्ता नभएका क्लिनिकमा कस्ता किसिमका चाहिँ व्यक्तिहरूले आएर उपचार दिइरहेका छन्, कसरी सेवा दिइरहेका छन् भन्ने कुरामा नै ठगिएका छन् भनेपछि अब यो दूरदराजको समस्या के होला र राज्यले नियमन गर्नुपर्ने थियो, स्वास्थ्य सेवा विभाग, जनस्वास्थ्य कार्यालय जुन मानेबाट चाहिँ नियमन गर्नुपर्ने थियो, उनीहरूले अनुगमन नगर्दाखेरि आज समस्या देखिएको अवस्था छ।
राजधानीमै वरिष्ठ डाक्टरहरूले सञ्चालनमा ल्याएको स्वास्थ्य क्लिनिक नै अवैधानिक भएको पुष्टि भएपछि देशका दूरदराजका क्लिनिकहरूको अवस्था झन कस्तो होला प्रश्न थपिएको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
उखु भुक्तानीमा उद्योगपतिहरूले 12.5 करोड रुपैयाँ ठगी गरेको नवलपरासीका किसानहरूले आरोप लगाएका छन्। उखु मिल सञ्चालकहरूले उखुको प्रति भुक्तानी गर्दा प्रति क्विन्टल 70 रुपैयाँको दरले कम भुक्तानी गर्दा 12.5 करोड रुपैयाँ ठगी गरेको देखिन्छ। उखु क्रसिङ सिजनमा उखु मिलहरूले किसानहरूको उखु उधारोमा खरिद गरी लामो समयपछि बल्ल भुक्तानी दिन सुरु गरेका छन्। मिलहरूले किसानलाई प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा भुक्तानी गर्नुपर्नेमा 465 रुपैयाँ 92 पैसाको दरले मात्रै भुक्तानी गरी किसानलाई सिधै प्रति क्विन्टल 70 रुपैयाँ ठगी गरिरहेको स्थानीय किसानहरू बताएका छन्। जिल्लामा बागमती खडसारी चिनी मिल, इन्दिरा सुगर इन्डस्ट्रिज र लुम्बिनी चिनी मिल गरी तीनवटा ठूला चिनी मिल रहेका छन्। लुम्बिनी चिनी मिल बाहेक इन्दिरा र बागमतीले किसानहरूको उधारो रकम भुक्तानी गरिरहेका हुन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बुधबार पनि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गरेका छन्। कम्पनीहरूको नाफा औसतमा राम्रै भए पनि वृद्धि भने देखिएको छैन। त्यस्तै माथिल्लो तामाकोशी हाइड्रो पावरले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि साधारण शेयर बिक्रीमा राखेको छ।
तिनाउ विकास ब्याङ्कको नाफा आर्थिक वर्ष 2074-75मा 25.81%ले घटेको छ। ब्याङ्कको नाफा 7 करोड 17 लाख 56 हजार रुपैयाँ पुगेको छ। 50 करोड 69 लाख रुपैयाँ चुक्ता पुँजी रहेको ब्याङ्कले 4 अर्ब 91 करोड 15 लाख रुपैयाँ निक्षेप संकलन गरी 3 अर्ब 93 करोड 2 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। ब्याङ्कको प्रति सेयर आम्दानी 14 रुपैयाँ 15 पैसा रहेको छ। सेयर लगानीकर्ताले बुधबार एनएमबी ब्याङ्कको 15% बोनस सुरक्षित गरेका छन्। बोनस पारित गर्नका लागि साउन 31 गते ब्याङ्कको साधारण सभा बस्ने भएपछि 17 गतेदेखि बुक क्लोज गर्न लागेको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आयोजना प्रभावित दोलखाका स्थानीयका लागि साधारण सेयर खुला गरेको छ। आयोजनाले 1 अर्ब 5 करोड बराबरको आइपिओ निष्कासन पनि गरेको छ। सेयरमा लगानी गर्न इच्छुक लगानीकर्ताले न्यूनतम 30 कित्ता र अधिकतम 300 कित्ता सेयरमा साउन 16 गतेदेखि भदौ 14 गतेसम्म आवेदन दिन सक्नेछन्।
शेयर बजारमा नेप्से परिसूचक सामान्य बढेको छ, तर कारोबार रकम भने अझै न्यून छ। बैंक तथा वित्तीय संस्थामा तरलता बढेको भए पनि ब्याजदर घट्न नसक्दा शेयर बजार प्रभावित भएको छ।
बुधबार नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसूचक 2.4 अङ्कले बढेर 1193.87 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.48 अङ्कले बढेर 251.56 अङ्कमा पुगेको छ। बजारमा कारोबार रकम न्यून छ। बैंकमा ब्याजदर उच्च हुँदा लगानीकर्ताले शेयर बजारमा कारोबार गर्न चाहिरहेका छैनन्। शेयर बजारमा भन्दा बढी फाइदा निक्षेपबाट हुने भएपछि बजारमा कारोबार रकम निकै कम भएको हो। बुधबार 154 कम्पनीको 22 करोड 21 लाख 4,023 रुपैयाँ बराबरको 7,66,789 किता सेयर खरिद बिक्री भएको छ। यस दिन सबैभन्दा बढी कारोबार नेको इन्स्योरेन्स कम्पनीको प्रमोटर सेयरको भएको छ। यो कम्पनीको 4 करोड 48 लाख 58,330 रुपैयाँको कारोबार भएको छ। बजारमा सामान्य वृद्धि भए पनि सिटी एक्सप्रेस फाइनेन्सका सेयर धनीले 9.5%ले गुमाएका छन्। सबैभन्दा बढी सेन्ट्रल फाइनेन्सका लगानीकर्ताले 5% भन्दा बढीले कमाएका छन्। कारोबारमा आएका समूह मध्ये जलविद्युत फाइनेन्स र अन्य समूहका परिसूचक मात्र घटेका छन् भने बाँकी सबै समूहका परिसूचक बढेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। 9 महिनाभित्र भैरहवा विमानस्थल सञ्चालनमा आउने पर्यटन मन्त्रीको दावी, पर्यटन विकासमा महत्वपूर्ण योगदान पुग्ने विश्वास। राजधानीमा अधिकांश क्लिनिकहरु मापदण्ड विपरीत सञ्चालनमा, नेपाल प्रहरीमा काम गरेका वरिष्ठ डाक्टर समेत संलग्न।
नवलपरासीमा उखुमिल सञ्चालकले किसानलाई तोकिए भन्दा कम दरमा भुक्तानी दिन थाले। 12.5 करोड रुपैयाँ ठगी गरेको किसानहरूको आरोप। बैंकहरूले गत आर्थिक वर्षको वित्तीय विवरण प्रकाशित गर्ने क्रम बढ्यो। माथिल्लो तामाकोशीको आयोजना प्रभावितका लागि शेयर बिक्री सुरु। र बुधबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अंकले बढ्यो। परिसूचक बढे पनि कारोबार रकम भने न्यून। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।